परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर समय परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। उपस्थित मण्डली परिवारलाई म आमोस खरेलको तर्फबाट यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी उत्पत्तिको पुस्तक 18 अध्यायलाई हेर्नेछौँ। अनि मैले यहाँनिर वचनको शीर्षक यसरी बनाएको छु, जब संसारको पाप बढेर स्वर्गसम्म पुग्छ तब न्याय गर्नलाई परमेश्वर स्वर्गबाट पृथ्वीमा ओर्ली आउनुहुन्छ। फेरि म एकचोटि वचनको शीर्षकलाई हामी सबैको निम्ति पाठ गर्नेछु। जब संसारको पाप बढेर स्वर्गसम्म पुग्छ तब न्याय गर्नलाई परमेश्वर स्वर्गबाट पृथ्वीमा ओर्ली आउनुहुन्छ। हामी यो शीर्षक अनुसार चाहिँ यो वचनलाई हेर्नेछौँ। आउनुहोस्, हामी थोरै छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि शक्तिशाली परमेश्वर, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। जब तपाईँ स्वर्गबाट ओर्ली अनि पृथ्वीमा आउनुभयो र अब्राहमसँग तपाईँले कसरी बातचित गर्नुभयो अनि त्यही अनुसार आज हामीसँग कसरी बातचित गर्नुहुन्छ सो कुरा हामी जान्नलाई प्रभु तपाईँको निम्ति तपाईँको नाउँलाई पुकार गर्छौँ। यर्मिया 33:3 अनुसार तपाईँको शक्तिशाली वचनका गहिरो अनि गुप्त कुरा अनि हामीलाई बुझ्नलाई सहायता गर्नुभएको लूका 24:45 भने चाहिँ तपाईँको वचनका भेद बुझ्नलाई अनि रहस्य बुझ्नलाई तपाईँले हाम्रो समाजलाई खोलिदिनु भएको छ र हामी हरेक सबै सुन्नेलाई अनि तपाईँको वचन सुनेर पालना गर्नलाई याकुबको 22 अनुसार सहायता गर्नुभएको छ। बिन्ती चढाउँछौँ येशू तपाईँको नाउँमा, आमेन। म यहाँनिर वचनलाई उत्पत्तिको पुस्तक 1 देखि 15 सम्मलाई केही सरसर्ती रूपमा हेर्नेछु अनि त्यहाँबाट हामी विशेष चाहिँ 16 देखि 33 सम्म सदम र गमोराको निम्ति नष्ट परमप्रभुले कसरी गर्न चाहनु भएको थियो त्यो कुरा हामी हेर्नेछौँ। जब परमेश्वर अब्राहमको जीवनीमा देखा पर्नुभयो त्यो कुरा हामी यहाँनिर हेर्नेछौँ। एक समय अनि मध्याह्नको टाइममा गर्मी धेरै बढेको बेला माम्रे भन्नेको ठाउँमा बराटको रुख मुनि चाहिँ अब्राहम आफ्नो पालमा बसिराखेका थिए। त्यो पालमा अब्राहम बसेर अनि आफ्नो नजर उठाएर अघिल्तिर हेर्दाखेरि अब्राहमले परमेश्वर र स्वर्गदूतलाई त्यहाँनिर देखेका थिए। जब अब्राहमले आफ्नो नजर उठाए र स्वर्गदूत र परमेश्वरलाई देखे, उनी दौडेर भेट गर्न परमप्रभुको ठाउँतिर गएको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि हामीले यहाँनिर हेऱ्यौँ भने अब्राहमको जीवनीलाई अब्राहम जति बेला उनको नाम अब्राहम भयो त्योभन्दा अगाडि उनको नाम अब्राहम मात्रै थियो। जब परमेश्वरले आशिष दिनुभयो तब अब्राहमबाट उनी अब्राहम भए। यो कुरा हामी त्यहाँनिर पाउँदछौँ। हामीले परमेश्वरको वचनलाई राम्रोसँग न्यायौँ र बुझ्यौँ र पाठ गऱ्यौँ र मनन गऱ्यौँ भने त्यहाँनिर के कुरा पाइन्छ भने परमेश्वरले आशिष दिनुभएको व्यक्तिको धेरै कुराहरू परिवर्तन भएको थाहा पाउँछौँ। नाम परिवर्तन, विचार परिवर्तन, बुद्धि परिवर्तन, डेस्टिनेसन परिवर्तन अनि आफ्नो जीवन परिवर्तन भएको कुरा अब्राहमको जीवनसहित उत्पत्तिदेखि हामी प्रकाशसम्म पुग्दाखेरि यो कुरा पाउँदछौँ। अब्राहमको जीवनमा जब परमेश्वर आफ्नो स्वर्गदूत सहित पृथ्वीमा ओर्ली आउनु भएको थियो त्यति बेला अनि अब्राहम र परमेश्वरको बीचमा बातचित भएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। यो बातचितको क्रममा अनि अब्राहमले परमेश्वरसँग बोलेको कुरा अनि परमेश्वर अब्राहमसँग बोल्नु भएको कुरा हामी थाहा गर्दछौँ। त्यही अनुसार आज हामी के के हेर्न लागिराखेका छौँ भने वचनको शीर्षकले भने चाहिँ जब संसारको पाप बढेर स्वर्गसम्म पुग्छ तब परमेश्वर स्वर्गबाट ओर्ली पृथ्वीसम्म आउनुहुन्छ अनि आफ्ना धर्मीजनसँग बातचित गर्न चाहनुहुन्छ। आज यो समय तपाईँ र मेरो बीचमा विकराल र डरलाग्दो स्थिति भएर गइरहे तापनि तपाईँ र मेरो जीवनमा परमेश्वर स्वर्गबाट बातचित गर्न आउनुभएको छ त हामी परमेश्वरसँग बातचित गरेका छौँ। यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा अब्राहम एक धर्मीजन कहलिएका थिए र उनीसँग बातचित गर्न परमेश्वर स्वर्गबाट ओर्ली आउनुभएको थियो। अनि अब हामी यो खण्डलाई चाहिँ यो जुन कुरालाई राखेर हामी सदम र गमोरापट्टि जाँदछौँ, जुन हाम्रो लक्षित खण्डहरू छन्। उत्पत्ति 18 16देखि 33सम्म हामीले हेऱ्यौँ भने सदम र गमोरा नष्ट गर्न परमप्रभु चाहनुहुन्थ्यो। कारण त्यस सदम र गमोराका वासीहरूको पाप चाहिँ अत्यन्तै बढेर स्वर्गसम्म पुगेको थियो।
त्यो कुरा निहाल्न प्रभु स्वर्गबाट ओर्ली आउनुभयो र आफ्ना जन धर्मीसँग परमेश्वर बातचित गर्दै हुनुहुन्थ्यो भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भने अब्राहमको जीवनीमा अनि र त्यो परिस्थितिमा अब्राहमले एउटा के कुरो बुझेको छन् भने, जुन कुरा अब्राहमले बुझे त्यो कुरा आज तपाईँ र मैले बुझ्न जरुरी छ। अब्राहमले एउटा कुरा के थाहा पाउँछन् भने, उनले के गर्छन् भने परिस्थिति बदल्न उनी चाहँदैनन्, तर अब्राहमले आफ्नो मनस्थिति बदलेको कुरा हामी त्यहाँनिर पाउँदछौँ। मेरो प्रिय मण्डली परिवार, तपाईँ र म आज यो अवस्थाको र यो भयानक डरलाग्दो परिस्थिति भएर जानु पर्दाखेरि तपाईँ र मैले परिस्थिति बदल्ने कोसिस गर्यौँ भने यो हाम्रो निम्ति सफल हुँदैन। हाम्रो निम्ति एउटै कुरा सफल छ कि तपाईँ र मैले परिस्थिति होइन मनस्थिति बदल्यौँ भने परमेश्वरसँग तपाईँ र म बातचित गर्न सक्छौँ र परमेश्वरको क्रोधको कुरालाई हामी बुझ्न सक्छौँ। अब्राहमले आफ्नो जीवनी जो परमेश्वरसँगको सम्बन्धमा असल राखेको थिए, यसैको निम्ति परमेश्वर अब्राहमसँग बातचित गर्न आउनुभयो। उहाँको लक्ष्य सदम र गमोरा नष्ट गर्ने थियो, तर परमप्रभु बातचित अब्राहमसँग गर्दै हुन्थ्यो। आज मेरो प्रिय मण्डली परिवार, संसारमा धेरै भयानक र डरलाग्दो स्थिति आएको छ। संसार अथवा पृथ्वीमा मानिसको रुवाई र चित्कारले भरिएको छ। मानिसका लासहरूले पृथ्वी भरिएको छ। अशान्तिले मानिसको मानसपटललाई समाएको छ। मानिसका समाजलाई अनि संसारमा भएको यो भाइरसले समाएको छ। संसारका विद्वानहरू र संसारका बुद्धिजीवीहरू परिस्थिति बदल्न खोजे, तर परिस्थिति बदल्न खोज्दा असफल भएको कुरा हामी पाउँदछौँ। यदि तपाईँ र म पनि परिस्थिति बदल्न छोडेर र मनस्थिति बदल्छौँ भने परमेश्वर र अब्राहम बीचको सम्बन्ध आज तपाईँ र मेरो बीचमा जोडिँदछ। परमेश्वर स्वयं आफ्नै मुखले भन्नुभएको छ, म त अनि तेरा भावी सन्तानसँग एउटा करार बाँध्नेछु। जुन करार परमप्रभु चाहिँ अब्राहमसँग बोल्दै गर्दाको करार आज हामी थाहा गर्न सक्दछौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति गर्न चाहनु भएको कुरा यहाँनिर प्रश्न पाउँदछौँ। जब स्वर्गदूत सदम र गमोरातिर लागे, अब्राहम अनि परमेश्वर बातचित गर्दै रहे। अब्राहम चाहिँ वृद्ध अवस्थामा अनि आफ्नो चाहिँ शिथिल भएको शरीरमा परमेश्वरको नजिक हिँड्दै जान्छन् र बातचित गर्दछन्। उनले के भन्छन्, अब्राहमले भने, हे परमेश्वर, 50 जना धर्मीजन तपाईँले सदम र गमोरामा पाउनुभयो भने अनि ती चाहिँ अधर्मी अथवा त्यस ठाउँमा पापी भएका मानिसहरू सँगसँगै तपाईँ के ती 50 जना धर्मीजनलाई मार्न चाहनुहुन्छ? परमेश्वरले के भन्नुहुन्छ भने, त्यस सहरमा मैले 50 जना मात्रै धर्मीजन पाएँ भने ती 50 जना धर्मीजनको खातिर म सदम र गमोरालाई नष्ट गर्ने छैन। मेरो प्रिय मण्डली परिवार, आज तपाईँ र म परमेश्वरसँग बातचित गर्न सक्छौँ भने, परमेश्वरसँग आँसुमा परमप्रभुलाई पुकारा गर्न सक्छौँ, उहाँको उपस्थितिलाई थाहा गर्न सक्छौँ, हाम्रा नजर उठाएर हेर्दा स्वर्गीय परमेश्वरलाई देख्छौँ, जसले तपाईँ र मेरो प्राणको रक्षा गर्नुभयो। तपाईँ र मैले मनस्थिति होइन परिस्थिति, परिस्थिति होइन मनस्थिति बदल्यौँ भने यस घडी परमेश्वरसँग यो बातचित गर्न सक्छौँ। हे परमेश्वर, संसारमा भएको भयानक र डरलाग्दो स्थितिमा तपाईँले आफ्ना जनलाई कसरी बचाउनुहुन्छ? तपाईँको आफ्नो मुखले बोल्नु भएको कुरा यो छ कि म 50 जना धर्मीजनको कारण सदम र गमोरालाई नष्ट गर्ने छैन। कारण परमेश्वरले धर्मीजन सँगसँगै अनि त्यस सदम र गमोराका मानिसको पापलाई पाप क्षमा गर्न चाहनुहुन्थ्यो। परमेश्वरसँग फेरि अब्राहम बोल्छन्, हे परमेश्वर, त्यस ठाउँमा तपाईँले 50मा 5 कम गरी भेट्नुभयो भने परमेश्वर भन्छ, म 45 जना भेटेँ भने पनि त्यस सदम र गमोरालाई नष्ट गर्दिनँ। अब्राहमले चाहिँ परमेश्वरसँग बातचित गर्दा के भन्छन् भने, हेर, म मानिस भएर पनि, एउटा माटो जस्तो भएर पनि, हामीले उत्पत्तिको पुस्तकतिर हेऱ्यौँ भने परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो भन्ने कुरा पाउँछौँ। अब्राहमले त्यही कुरा भन्छन्, म माटो भए तापनि परमेश्वरसँग बोल्ने आँट गरेको छु। मेरो प्रिय मण्डली परिवार, तपाईँ र मैले आज यो परिस्थितिमा हामी चाहिँ कमजोर शरीरमा, हामी शिथिल अवस्थामा, कोठामा थुनिएको अवस्थामा अनि विभिन्न परिस्थिति र बाध्यताको बहसमा भए तापनि तपाईँ र मेरो परमेश्वरसँग तपाईँ र मैले बोल्न सक्ने हिम्मत गर्नुपर्छ, कारण उहाँ जीवित हुनुहुन्छ। आमेन। उहाँको उपस्थितिले तपाईँ र मलाई शान्ति दिन्छ। जब अब्राहम परमेश्वरसँग पटक पटक बोल्दै जान्छन्, तब परमेश्वरलाई अब्राहमले भन्छन्, हे परमेश्वर, उनले 10 जना, 5 जनाबाट 10 जना गर्दै गर्दै घटाएर जम्मा 10 जना धर्मीजनको निम्ति अन्तिममा अब्राहमले भन्छन्, हे परमेश्वर, तपाईँ रिसाउनुहुन्न भने म अन्तिममा एउटा कुरा बोल्छु। यदि तपाईँले त्यस ठाउँमा 10 जना मात्रै धर्मीजन पाउनुभयो भने के तपाईँले ती 10 जना सँगसँगै ती पापीलाई अनि ती पापी सँगसँगै 10 जनालाई नष्ट गर्नुहुन्छ? एकै समय उनीहरूमाथि तपाईँले तरबार चलाउनुहुन्छ, उनीहरूमाथि तपाईँ आफ्नो क्रोध फैलाउनुहुन्छ भने उसले 10 जना सँगाउँछन्। तब परमेश्वरले भन्छ, म त्यस ठाउँमा 10 जना मात्रै धर्मीजन भेटे भने पनि ती 10 जनाको खातिर त्यो सहर सबैलाई म छोडिदिनेछु। कारण परमेश्वर आफ्ना मानिसद्वारा अरू जातिलाई बचाउन चाहनुहुन्छ। यहाँनिर हामी के पाउँछौँ भने 10 जनाको खातिर सदम र गमोरा बाँच्छ भने तपाईँ र मेरो खातिर परमेश्वरले तपाईँ र मेरो देश, तपाईँ र मेरो गाउँ, तपाईँ र मेरो समाज, तपाईँ र मेरो परिवार बचाउन चाहनुहुन्छ। यदि तपाईँ र म धर्मीजन परमप्रभुको नजरमा कलिएका छौँ र उहाँसँग बातचित गर्न सक्ने भएका छौँ भने परमेश्वरले तपाईँ र म सँगसँगै हाम्रो समाज, हाम्रो घर परिवार, हाम्रो देश, सारा पृथ्वीलाई यस घडी बचाउन चाहन्छ। केवल तपाईँ र मेरो हिम्मत चाहिएको छ परमप्रभुसँग बोल्नलाई। जब तपाईँ र म परमेश्वरसँग बोल्छौँ तब चाहिँ परमेश्वरले अनि त्यो जसरी सदम र गमोरालाई नष्ट गर्नु भएन, जसरी हामीले यहाँनिर उत्पत्तिको पुस्तक 18को 16देखि 33 सम्ममा यो कुरा पाउँदछौँ। जब सबै कुरा बातचित भइसक्छ, परमेश्वर अनि त्यहाँबाट जानुहुन्छ, अब्राहम आफ्नै घरतिर फर्किन्छ। मेरो प्रिय मण्डली परिवार, आज तपाईँ र म परमेश्वरसँग बातचित गर्न सक्ने भएका छौँ भने परमेश्वर तपाईँ र मलाई चाहिँ दया गर्ने हुनुहुन्छ। अब्राहमलाई एउटा कुरा के थाहा थियो भने त्यहाँनिर मेरो भतिज, भतिजी बुहारी र मेरा नातिनीहरू छन् भन्ने कुरा बुझेका थिए। आज तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्छ, ख्रिस्ट येशूको नाउँ कहलाइएका व्यक्ति, उहाँलाई आफ्नै मुखले मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका मानिस, उहाँको रगतमा स्वतन्त्र गराएका व्यक्तिहरू यो संसारमा छन् भन्ने कुरा तपाईँ र मैले बुझ्यौँ र परमेश्वरसँग बातचित गर्यौँ भने परमेश्वरले यो परिस्थितिमा तपाईँ र म सँगसँगै अरूलाई बचाउन चाहनुहुन्छ, किनभने उहाँ मानिसको मृत्युमा दुखित हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले नै हाम्रो प्राणको रक्षा गर्न सक्नुहुन्छ भन्ने कुरा यो खण्डमा पाउँछौँ। परमेश्वरको र हाम्रो बीचको सम्बन्ध असल भयो भने तपाईँ र मैले के कुरा थाहा पाउँछौँ भने यहाँनिर जसरी 10 जना त्यस ठाउँमा परमप्रभुले पाउनु भएन, तर परमेश्वरले एउटा कुरा के त्यहाँनिर गर्नुभयो भने 10 जना नपाएको कारण त्यस ठाउँको पापमाथि परमप्रभुले आफ्नो क्रोधलाई फैलाउनु भयो अनि आफ्नो क्रोधमा त्यो सदम र गमोरा नष्ट भयो। त्यहाँका मानिसहरूको पाप ती पापी मानिस सँगसँगै नष्ट भए र त्यस ठाउँमा रहेका चाहिँ जो धर्मीजन अरू लोतका भतिज, अब्राहमका भतिज लोत र लोतको श्रीमती र लोतका दुईटी छोरीलाई परमेश्वरले त्यो सहरबाट निकालेर अर्को एउटा असल सहर बस्नलाई दिनुभयो। मेरो प्रिय मण्डली परिवार, म तपाईँलाई यही कुरा चाहिँ उत्साह दिन चाहन्छु। तपाईँ र मैले एउटा कुरा बुझौँ, चाहिँ 10 जनाको कारणले परमेश्वरले सदम र गमोरालाई बचाउन चाहँदै हुनुहुन्थ्यो। आज तपाईँ र मेरो कारणले मेरो मण्डली बाँचेको छ, मेरो देश बाँचेको छ र मेरो समाज बाँचेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। यदि अरूको कारणले तपाईँ र म बाँचेका छौँ भने, यदि परमेश्वरले अरूलाई त्यस ठाउँबाट निकाली र त्यो दण्डबाट, यो अहिलेको परिस्थितिको दण्डबाट छुटकारा दिनु अरूलाई दिनुभयो भने तपाईँ र म अरूको कारणले बाँच्दै गरेका छौँ भने चाहिँ परमेश्वरले खोजे जस्तो मानिस र उहाँसँग सम्बन्ध नभएको अवस्थाको र त्यो परिस्थिति भएर जानुपर्ने यो अवस्थामा परमेश्वरको नजरमा तपाईँ र म सठिक ठहरिएनौँ भने परमप्रभुको क्रोध तपाईँ र म माथि पनि पर्न सक्छ। त्यसो भएको कारणले गर्दा म यो खण्डलाई उत्पत्ति 18 अध्याय पुरामा एउटा निष्कर्ष निकाल्न चाहन्छु। र यो वचनले, यो खण्डले दिन खोजेको मेन शिक्षाको पोइन्टलाई म तपाईँहरूको बिचमा जाहेर गराउन चाहन्छु कि परमेश्वर र तपाईँ र हामी बिचको सम्बन्ध असल हुनुपर्छ। जब परमेश्वर आज यस घडी तपाईँ र मेरो सामनेमा परमेश्वर आउनुभएको छ भने तपाईँ र म परमेश्वरसँग बोलेका छौँ, तपाईँ र म धर्मीजन कहलिएका छौँ भने यस पृथ्वीमा परमप्रभु खन्याउनु भएको क्रोधमा तपाईँ र म परमेश्वरसँग बातचित गर्न सक्ने भएका छौँ। यस घडी यो परिस्थिति र अवस्था र यो भयानक र दर्दनाक अवस्थामा तपाईँ र म धर्मीजन कहलाइएका छौँ भने परमेश्वरले तपाईँ र मलाई बचाउँदै गर्दा सारा विश्व मण्डलीलाई, सारा विश्वका मानिसलाई बचाउन चाहनुहुन्छ। यो तपाईँ र मैले यो उत्पत्ति 18 अध्यायको खण्डमा पाउँदछौँ। आउनुहोस्, म तपाईँलाई वचनको खण्डमा यही उत्साह दिएको छु। हामी छोटो प्रार्थना गर्नेछौँ अनि यस ठाउँबाट छुट्नेछौँ। धन्यवाद जीवित अनि शक्तिशाली परमेश्वर, तपाईँको उपस्थितिले मानिसका अधर्म र पापलाई क्षमा गर्छ। धर्मी जन सँगसँगै पापीहरूको पापलाई तपाईँ पाप क्षमा गर्न चाहनुहुन्छ, ताकि तपाईँका धर्मीजन तपाईँसँग बोलेको कारण तपाईँ अनि खुसी हुनुहुन्छ अनि तपाईँका धर्मीजनको प्रतिको प्रेमले तपाईँले अन्य जातिलाई अनि त्यो प्रेम फैलाउन चाहनुहुन्छ। अनि हे परमप्रभु, तपाईँले जसरी हाम्रो प्राणको रक्षा गर्नुभयो, यस गरी सारा संसारमा भएका भयानक र डरलाग्दो स्थितिका मानिसहरू भएर जानु पर्दै गर्दा परमेश्वर तपाईँको निगाह यस पृथ्वीका मानिसहरूमाथि रहेको होस् भनिकन हामी पुकारा गर्दछौँ। परमेश्वर तपाईँ दयामा भरपुर हुनुहुन्छ र शान्तिको परमेश्वर हुनुहुन्छ र सबैमाथि आफ्नो दया खन्याउनुहुन्छ। आज अनि भोलि अनि सदा सर्वदा तपाईँ एक समान परमेश्वर हुनुहुन्छ, जसले मानिसको अधर्म र पापलाई क्षमा गर्नुभएको छ। हामीले तपाईँको वचनमा हेऱ्यौँ भने भजन सङ्ग्रह 103:2 मा जसले तेरा सबै अधर्म र पापलाई क्षमा गर्नुहुन्छ र तेरा सबै रोगलाई निको पार्नुहुन्छ भने तपाईँको वचनले भन्दछ। हामी यस घडी परमप्रभु तपाईँको वचनमा आफ्नो मनन लगाउँदछौँ। त्यसै गरी परमप्रभु भजन सङ्ग्रहको पुस्तक 105:15 मा तपाईँको शक्तिशाली वचन यसरी लेखिएको पाउँदछ, मेरा अभिषिक्त जनलाई नछोऊ र मेरा अगमवक्ताहरूको कुनै हानि नगर भनी तपाईँले जुन हुकुम त्यस ठाउँमा गर्नुभएको छ, हे परमप्रभु, त्यो हुकुम हाम्रो जीवनमा जसरी तपाईँले बोल्नुभयो, त्यही कारण जसरी सदम र गमोरामा रहेका लोतको परिवारलाई तपाईँले निकाल्दै गर्दा अनि त्यस ठाउँका मानिसमा जस्तो खालको पाप थियो र त्यहाँ तपाईँको क्रोध फैलिँदै थियो, त्यस्तै आजको यो अवस्थामा भएका यो संसारमा फैलिएको तपाईँको क्रोधमाथि परमप्रभु तपाईँले क्षमा गर्नुभएको होस् भनिकन हामी बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको हाम्रो यो सेवामा परमप्रभु तपाईँ सुरुदेखि यो अन्तिमको समयसम्म तपाईँ हाम्रो साथमा रहनुभयो। बिन्ती प्रार्थना आशिष चङ्गाई र छुटकारा चाहन्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।